ल नमस्कार सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक उमेश कुमार बस्नेत। यतिखेर साथीहरूले हामीलाई देशको विभिन्न ठाउँबाट हेरिरहनु भएको छ र देश तथा विदेशबाट हामीसँग अनलाइन तयारी कक्षामा जोडिरहनु भएको छ। साथीहरू, सम्पूर्ण साथीहरूमा एकमुष्टमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। अब ढिला नगरिकन आजको एपिसोड हामी सुरुवात गर्न चाहन्छौँ। हाम्रो युट्युब च्यानलमा पनि धेरैभन्दा धेरै साथीहरू जोडिसक्नु भएको छ र फेसबुक पेजमा पनि हाम्रो धेरैभन्दा धेरै साथीहरू जोडिसक्नु भएको छ र हामीले युट्युब च्यानल र फेसबुक पेजमा हामीले भिडियोहरू अपलोड गर्दै आइरहेका छौँ र स्मार्ट अनलाइन तयारी कक्षा चाहिँ हामीले बेलुका 6 बजेदेखि 10 बजेसम्म सञ्चालन गरिरहेको कुराहरू यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। अब ढिला नगरिकन साथीहरू हामी हाम्रो अनलाइन तयारी कक्षातिर लाग्नेछौँ। ल हेरौँ, आजको शीर्षक हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। ल अब आजको हामी सेसनलाई सुरुवात गर्नेछौँ। ल हेर्नुहोला, आज हामीले ख्योथोङ भन्दैछौँ। ल हेर्नुहोस्, ख्योथोङ भनेको चाहिँ यातायात। अब कोरियामा चाहिँ कस्तो कस्तो किसिमको यातायात हुन्छ, अब यातायातको साधनलाई हामीले के के भनिन्छ, कुन कुनलाई के भनिन्छ त भन्ने विषयमा चाहिँ हामी अध्ययन गर्दैछौँ। साथीहरू ध्यान दिएर हेर्नुहोला। ल आज हाम्रो छ ख्योथोङ भनेको के रहेछ? ख्योथोङ भनेको यातायात। यातायातलाई हामीले के भन्छौँ त साथीहरू भन्दाखेरि यातायातलाई हामीले ख्योथोङ भन्छौँ। ख्योथोङ भनेको के रहेछ त? यातायात। ल हेर्नुहोस् त, ल अब हेर्नुहोस्, फसु भनेको छ। यहाँ हेर्नुहोस् त, फसु भनेको छ है। फसु भनेको के रहेछ? फसु भनेको बस। अब हामीले बसलाई के भन्नु पर्यो त साथीहरू? फसु भनेको के रहेछ त? बस। त्यस्तै गरेर हेरौँ, माउल फसु भनेको छ। माउल फसु भनेको गाउँले बस। गाउँले बसलाई के भन्छौँ हामीले? माउल फसु भन्छौँ है। माउल फसु भनेको के रहेछ त? गाउँले बस। त्यस्तै गरेर हेरौँ, सिने फसु भनेको छ। सिने फसु भनेको नगर बस। नगर बसलाई के भन्छौँ हामीले? सिने फसु भन्छौँ है। सिने फसु भनेको नगर बस। खोसोक फसु भनेको के रहेछ? खोसोक फसु भनेको एक्सप्रेस बस। एक्सप्रेस बसलाई के भन्छौँ हामीले? खोसोक फसु भन्छौँ है। खोसोक फसु भनेको एक्सप्रेस बस। ओथोबाई भनेको छ। ओथोबाई भनेको के रहेछ त? मोटरसाइकललाई हामीले के भन्ने त? ओथोबाई भन्ने है। ओथोबाई भनेको मोटरसाइकल रहेछ। त्यस्तै गरेर थेक्सी भनेको छ। थेक्सी भनेको के हो त? थेक्सी भनेको ट्याक्सी। ट्याक्सीलाई हामीले के भन्छौँ? थेक्सी भन्छौँ। ल ध्यान दिनु होला साथीहरू। अब हाम्रो फसु भनेको के रहेछ त? फसु भनेको बस है। फसु भनेको बस। माउल फसु भनेको गाउँले बस। गाउँले बसलाई हामीले के भन्ने? माउल फसु भन्ने। सिने फसु भनेको नगर बसलाई हामीले सिने फसु भन्ने। खोसोक फसु भनेको एक्सप्रेस बसलाई हामीले के भन्ने? खोसोक फसु भन्ने। एक्सप्रेस बसलाई खोसोक फसु भन्ने। ओथोबाई भनेको मोटरसाइकललाई हामीले के भन्ने? ओथोबाई भन्ने। ओथोबाई भनेको मोटरसाइकल। त्यस्तै गरेर थेक्सी। थेक्सी भनेको छ। थेक्सी भनेको के रहेछ? थेक्सी भनेको ट्याक्सी। ट्याक्सीलाई के भन्नु पर्यो त हामीले? थेक्सी भन्ने। त्यस्तै गरेर हेर्नु, खिछा भनेको छ। यहाँ हेर्नुहोस् त, खिछा र यल्छा भनेको छ। ल हेर्नुहोस् त, खिछा यल्छा भनेको के रहेछ त? रेल है। खिछा र यल्छालाई के भन्नुपर्छ त हामीले? रेल। खिछा यल्छा भनेको के रहेछ? रेल। खिछा र यल्छा भनेको रेल रहेछ। खोसोक यल्छा भनेको के रहेछ? खोसोक यल्छा भनेको एक्सप्रेस रेल। एक्सप्रेस रेललाई के भन्ने हामीले? खोसोक यल्छा भन्ने है। खोसोक यल्छा भनेको एक्सप्रेस रेललाई हामीले खोसोक यल्छा भन्ने। सादा रिछा भन्छ। सादा रिछा भनेको के रहेछ? भर्याङ भएको गाडीलाई के भन्ने रहेछ त? सादा रिछा भनेको के रहेछ त? भर्याङ भएको गाडीलाई है। ख्यङउङ्गी भनेको छ। ख्यङउङ्गी भनेको के रहेछ? हाते ट्र्याक्टरलाई के भन्ने हामीले? ख्यङउङ्गी भन्ने। ख्यङउङ्गी भनेको के रहेछ त? हाते ट्र्याक्टरलाई हामीले ख्यङउङ्गी भन्ने। सुङयोङछा भनेको छ। ल हेर्नु, सुङयोङछा भनेको छ है। सुङयोङछा भनेको व्यक्तिगत कार है, प्राइभेट गाडी पनि भन्छौँ हामीले। सुङयोङछा भनेको के रहेछ त? व्यक्तिगत कार। सुङहापछा भनेको छ। ल हेर्नुहोस् त, सुङहापछा भनेको के रहेछ त? भ्यानलाई हामीले के भन्ने? सुङहापछा भन्ने। त्यसपछि हेरौँ, नेदोङछा भन्छ। नेदोङछा भनेको के रहेछ? नेङदोङछा भनेको के रहेछ? फ्रिज भएको गाडी है। नेङदोङछा भनेको के रहेछ? फ्रिज भएको गाडीलाई के भन्ने हामीले? नेङदोङछा भन्ने। भने वामुलछा भनेको छ। वामुलछा भनेको मालवाहक गाडीलाई के भन्ने? वामुलछा भन्ने। सामान बोक्ने गाडीलाई के भन्ने हामीले? वामुलछा भन्ने। उङ्गुपछा, हेर्नुहोस् त, उङ्गुपछा र खुगुपछा भनेको के रहेछ त? आकस्मिक गाडी। उङ्गुपछा र खुगुपछा भनेको आकस्मिक गाडीलाई के भन्ने हामीले? उङ्गुपछा र खुगुपछा भन्ने। ल, खिछा यल्छा भनेको रेल। त्यसपछि हेर्नुहोस्, खोसोक यल्छा भनेको एक्सप्रेस रेललाई हामीले खोसोक यल्छा भन्ने।
सादा रिछा भनेको भर्याङ भएको गाडीलाई के भन्ने? सादा रिछा भन्ने। छङउङ्गी भनेको हाते ट्र्याक्टर, सुङयोङछा भनेको व्यक्तिगत कार, सुङाप्छा भनेको भ्यान, नेङदोङछा भनेको फ्रिज भएको गाडी, वामुलछा भनेको मालवाहक गाडीलाई के भन्ने हामीले? वामुलछा भने। उङ्गुप्छा र खुगुप्छा भनेको के रहेछ? आकस्मिक गाडी है। उङ्गुप्छा र खुगुप्छा भने के रहेछ? आकस्मिक गाडीलाई के भन्ने? उङ्गुप्छा र खुगुप्छा भन्ने। ल हेर्नुहोस्, खिचा यल्छा भनेको रेल, खोसोक यल्छा भनेको एक्सप्रेस रेल, सादा रिछा भनेको भर्याङ भएको गाडी, छङउङ्गी भनेको के रहेछ? छङउङ्गी भनेको ट्र्याक्टरलाई के भन्ने हामीले? छङउङ्गी भन्ने। सुङयोङछा भनेको प्राइभेट गाडी, व्यक्तिगत कारलाई के गर्ने? सुङयोङछा भन्ने। सुङहाप्छा भन्छ, सुङहाप्छा भनेको भ्यानलाई सुङहाप्छा भन्ने। नेङदोङ छाङ्गो भनेको के रहेछ? फ्रिज भएको गाडी। वामुलछा भनेको छ, वामुलछा भनेको मालवाहक गाडी र उङ्गुप्छा र खुगुप्छा भनेको आकस्मिक गाडीलाई के भन्ने हामीले? उङ्गुप्छा र खुगुप्छा भन्न सक्छौँ है। ल उङ्गुप्छा, ए हेर्नुहोस् त, उङ्गुप्छा खुगुप्छा। ल भन्नुहोस् त, उङ्गुप्छा र खुगुप्छा भनेको आकस्मिक गाडीलाई के भन्छ हामीले? उङ्गुप्छा र खुगुप्छा भन्छौँ। थुरक भनेको छ, थुरक भनेको के रहेछ? थुरक भनेको ट्रक, ट्रकलाई हामीले के भन्ने? थुरक भन्ने। थुरक भनेको के रहेछ? ट्रक भन्ने। छाजङ्ग भनेको छ, छाजङ्ग भनेको के रहेछ? छाजङ्ग भनेको साइकल है। साइकललाई के भन्ने हामीले? छाजङ्ग भन्ने। छाजङ्ग भनेको साइकल भन्ने। त्यसपछि हेर्नुहोस्, फे भनेको छ, फे भनेको रहेछ पानी जहाज। पानी जहाजलाई हामीले के भन्ने त? फे भन्ने। फे भनेको के रहेछ त? पानी जहाज। पानी जहाजलाई के भन्नु पर्यो साथीहरू हामीले? फे भन्ने। त्यस्तै गरेर फिहेङ्गी भनेको छ, फिहेङ्गी भनेको के रहेछ? फिहेङ्गी भनेको प्लेन, प्लेनलाई के भन्ने? फिहेङ्गी भन्ने है। फिहेङ्गी भनेको प्लेन। त्यसपछि हेर्नु थुरेक्थ भनेको के रहेछ? थुरेक्थ भनेको के रहेछ? ट्र्याक्टरलाई हामीले के भन्ने? थुरेक्थ भन्ने है। थुरेक्थ भनेको के रहेछ? ट्र्याक्टर। थुरेक्थ भनेको ट्र्याक्टर। उङ्गुप्छा खुगुप्छा भनेको आकस्मिक गाडी, थुरक भनेको ट्रक, छाजङ्ग भनेको साइकल है, छाजङ्ग भनेको साइकल, फे भनेको पानी जहाज, फिएङ्गी भनेको प्लेन, थुरेक्थ भनेको ट्र्याक्टरलाई हामीले के भन्ने? थुरेक्थ भन्ने। त्यसपछिहरू छियाछल भनेको चाहिँ हेर्नुहोस् त, छियाछल भनेको के रहेछ? भूमिगत रेल है। भूमिगत रेललाई के भन्नु पर्यो त हामीले? छियाछल भन्ने। भूमिगत रेललाई के भन्नु पर्यो? छियाछल भन्ने। हेलिकोप्टर भन्छ, हेलिकोप्टर र हेल्गी भनेको के रहेछ? हेली रहेछ है। हेलिकोप्टर र हेल्गी भनेको के रहेछ? हेलिकप्टर भनेको है। ल छङ्नुजाङ भनेको छ, छङ्नुजाङ भनेको यहाँ हेर्नुहोस् त, छङ्नुजाङ भनेको के रहेछ? छङ्नुजाङ भनेको बस बिसाउनेलाई हामीले के भन्छौँ? छङ्नुजाङ भन्छौँ है। खिच्छायोग भनेको के रहेछ? खिच्छायोग भनेको हामीले के भन्यौँ त? रेल स्टेसनलाई हामीले के भन्यौँ? खिच्छायोग भन्यौँ है। खिच्छायोग भनेको के रहेछ? Rail station. छियाछलयोग भनेको छ ल हेर्नुहोस् त, छियाछलयोग भनेको भूमिगत रेल स्टेसन। भूमिगत रेल स्टेसनलाई हामीले के भन्यौँ? छियाछलयोग। फसु थमिनल भनेको छ यहाँ हेर्नुहोस् त, फसु थमिनल भनेको के रहेछ? फसु थमिनल भनेको बस टर्मिनललाई के भन्यौँ हामीले? फसु थमिनल। खोङहाङ भनेको छ ल हेर्नुहोस् त, खोङहाङ भनेको के रहेछ? खोङहाङ भनेको एयरपोर्ट है। एयरपोर्टलाई के भन्छौँ हामीले? खोङहाङ भन्छौँ। त्यसपछि हेरौँ हाङ्गु, यहाँ हेर्नुहोस् त, हाङ्गु र एगेथमिनल भनेको के रहेछ? बन्दरगाह भनेको के त? पानी जहाज राख्ने ठाउँलाई हामीले के भन्छौँ? हाङ्गु र एगेथमिनल भनेको के रहेछ? बन्दरगाह, पानी जहाज राख्ने ठाउँ। छुच्छाजाङ भनेको पार्किङ स्थल, पार्किङ स्थललाई हामीले के भन्छौँ? छुच्छाजाङ भन्छौँ है। छुच्छाजाङ भनेको पार्किङ स्थल। त्यसपछि छुच्छा भनेको के हेरौँ त? छुच्छा भनेको पार्किङ, पार्किङलाई के भन्छ हामीले? छुच्छा भन्छौँ। छियादो भनेको भूमिगत बाटो है। छियादो भनेको भूमिगत बाटोलाई के भन्छौँ हामीले? छियादो भन्छौँ है। छियादो भनेको के रहेछ त? भूमिगत बाटोलाई हामीले के भन्ने? छियादो भन्ने। युक्यो भनेको छ यहाँ हेर्नुहोस् त, युक्यो भनेको के रहेछ? आकाशे पुललाई हामीले के भन्ने? युक्यो भन्ने है। युक्यो भनेको के रहेछ? आकाशे पुल। ल हेर्नुहोस्, खिच्छायोग भनेको रेल स्टेसनलाई हामीले के भन्ने? खिच्छायोग भन्ने। छियाछलयोग भनेको के रहेछ त? भूमिगत रेल स्टेसन। फसु टर्मिनल भनेको बस टर्मिनल। खोङहाङ भनेको के रहेछ? खोङहाङ भनेको एयरपोर्ट। हाङ्गु एगे टर्मिनल भनेको बन्दरगाह, हाङ्गु एगे टर्मिनल भनेको बन्दरगाह। छुच्छाजाङ भनेको पार्किङ स्थल, छुच्छा भनेको पार्किङ है, छुच्छा भनेको पार्किङ। छियादो भनेको भूमिगत बाटो, भूमिगत बाटोलाई हामीले के भन्ने? छियादो भन्ने। युक्यो भनेको आकाशे पुल। त्यसपछि हेर्नु थारी भनेको छ, थारी भनेको के रहेछ? थारी भनेको पुल, पुललाई के भन्ने हामीले? थारी भन्ने है। थारी भनेको के रहेछ त? पुल।
ल हेर्नुहोस्, थारी भनेको के रहेछ? थारी भनेको पुल, पुललाई हामीले के भन्ने? थारी भन्ने, थारी भनेको पुल। वेङदाङ बोदो भनेको छ, वेङदाङ बोदो भनेको के रहेछ? वेङदाङ बोदो भनेको जेब्रा क्रसिङ है, जेब्रा क्रसिङलाई के भन्ने? वेङदाङ बोदो भन्ने। त्यसपछि हेरौँ खिल, खिल र थोरो भनेको के रहेछ? खिल थोरो भनेको बाटो सडकलाई के भन्ने? खिल थोरो भन्ने। खोलमोक भनेको गल्ली है, गल्लीलाई के भन्ने हामीले? खोलमोक भन्ने। खोलमोक भनेको के रहेछ? गल्ली, गल्लीलाई के भन्ने? खोलमोक भन्ने। त्यसपछि हेरौँ फोखुरेइन भन्छ, फोखुरेइन भनेको के रहेछ? स्काई भेटरलाई के भन्ने त? फोखुरेइन, फोखुरेइन भनेको के रहेछ? स्काई भेटर है, फोखुरेइन भनेको स्काई भेटर। इल्बान थोङयाङ भनेको छ, इल्बान थोङयाङ भनेको एकतर्फी सडक, एकतर्फी सडकलाई के भन्ने हामीले? इल्बान थोङहेङ भन्ने रहेछ है। इल्बान थोङयाङ भनेको के रहेछ त? एकतर्फी सडक। छङ्जी भनेको छ, छङ्जी भनेको रोक्नुहोस् भनेको है, छङ्जी भनेको स्टप, रोक्नुहोस् भनेको, छङ्जी भनेको के रहेछ? रोक्नुहोस्, स्टप। त्यसपछि हेरौँ ख्योथोङ छङ्बो भन्छ, यातायातको जानकारी। ख्योथोङ छङ्बो भनेको के रहेछ? यातायातको जानकारीलाई के भन्ने हामीले? ख्योथोङ छङ्बो भन्ने। सागो नादा भन्छ, सागो नादा भने दुर्घटना हुनु, दुर्घटना हुनुलाई के भन्ने हामीले? सागो नादा भन्ने है, सागो नादा भने दुर्घटना हुनु। ख्योथोङ खादु भनेको के रहेछ? ख्योथोङ खादु भने यातायात कार्ड, यातायात कार्डलाई हामीले के भन्ने? ख्योथोङ खादु भन्ने। ख्योथोङ खादु भनेको यातायात कार्डलाई हामीले के भन्ने? ख्योथोङ खादु। ल हेरौँ थारी भनेको पुल, थारी भनेको के रहेछ? पुल। वेङदाङ बोदो भनेको जेब्रा क्रसिङलाई के भन्ने हामीले? वेङदाङ बोदो भन्ने। खिल थोरो भनेको बाटो सडक है, खोलमोक भनेको गल्ली, फोखुरेइन भनेको स्काई भेटर डोजर, इल्बान थोङयाङ भनेको एकतर्फी सडक, इल्बान थोङयाङ भनेको के रहेछ त? एकतर्फी सडक। छङ्जी भनेको रोक्नुहोस् भनेको, छङ्जी भनेको के रहेछ? रोक्नुहोस्। ख्योथोङ छङ्बो भनेको यातायातको जानकारीलाई हामीले के भन्ने? ख्योथोङ छङ्बो भन्ने। सागो नादा भनेको के रहेछ? सागो नादा भनेको दुर्घटना हुनु। ख्योथोङ खादु भनेको यातायात कार, यातायातमा प्रयोग गरिने कारलाई चाहिँ हामीले के भन्ने त? ख्योथोङ खादु भन्ने। त्यसपछि योगुम भनेको छ, योगुम भनेको के रहेछ? योगुम भनेको शुल्क है, भाडालाई के भन्ने हामीले? योगुम भन्ने। ख्योथोङ खादु भनेको के रहेछ त? यातायात कार। सागो नादा भनेको दुर्घटना हुनु, ख्योथोङ खादु यातायात कार, योगुम भनेको के रहेछ? योगुम भनेको भाडा, भाडालाई के भन्ने? योगुम भन्ने। ल हेर, सामखरी भनेको छ, यहाँ हेर्नुहोस्, सामखरी भनेको, सामखरी भनेको तिन दोबाटो है, सामखरी भनेको तिन दोबाटोलाई के भन्ने हामीले? सामखरी भन्ने। सागरी भनेको के रहेछ? सागरी भनेको चौबाटो, चौबाटोलाई हामीले के भन्ने? सागरी भन्ने। चौबाटोलाई के भन्ने त? सागरी भन्ने। तोकबारो भनेको छ, तोकबारो भनेको के रहेछ? तोकबारो सिधा अगाडिलाई, सिधा अगाडिलाई के भन्ने? तोकबारो भन्ने है, तोकबारो भने सिधा अगाडि। खुम्जी भनेको छ, खुम्जी भनेको निषेध, निषेधलाई के भन्ने हामीले? खुम्जी भन्ने है, खुम्जी भनेको निषेध। ख्वासो खुम्जी भनेको के रहेछ? ख्वासो खुम्जी भनेको तीव्र गति निषेध, ख्वासो खुम्जी भनेको के रहेछ? तीव्र गति निषेधलाई के भन्ने? ख्वासो खुम्जी भन्ने है, ख्वासो खुम्जी भनेको के रहेछ? तीव्र गति निषेध। छाजङ्ग छन्यङ भनेको छ, छाजङ्ग छन्यङ भनेको के रहेछ? साइकल मात्र है, छाजङ्ग छन्यङ भनेको के रहेछ? साइकल मात्र, छाजङ्ग छन्यङ भनेको साइकल मात्र। छाजङ्ग थोङयाङ खुम्जी भनेको के रहेछ? साइकल प्रवेश गर्न निषेध है, साइकल प्रवेश गर्न निषेधलाई के भन्ने? छाजङ्ग थोङहेङ खुम्जी भनेको साइकल प्रवेश गर्न निषेध। आन्जन थोङनो भनेको के रहेछ? सुरक्षित बाटो है, आन्जन थोङरो भनेको के रहेछ? सुरक्षित बाटो। आन्जन बेल्थु भनेको सुरक्षित पेटीलाई के भन्ने हामीले? आन्जन बेल्थु भन्ने, आन्जन बेल्थु भनेको सुरक्षित पेटीलाई के भन्ने हामीले? आन्जन बेल्थु। ल सामखरी भनेको तिन बाटो हैन, सामखरी भनेको तिन बाटो, साखरी भनेको चौबाटो, तोकबारो भनेको सिधा अगाडि, खुम्जी भनेको निषेध, ख्वासो खुम्जी भनेको तीव्र गति निषेध, छाजङ्ग छन्यङ भनेको साइकल मात्र, छाजङ्ग थोङयङ खुम्जी भनेको साइकल प्रवेश गर्न निषेध, आन्जन थोङ्न्यो भनेको सुरक्षित बाटो, आन्जन बेल्थु भनेको सुरक्षित पेटी। ल त्यसपछि हेर्नुहोस् वाङबोक भनेको छ, यहाँ हेर्नुहोस् त वाङबोक भनेको छ, वाङबोक भनेको के रहेछ? दुईतर्फी, दुईतर्फीलाई के भन्ने हामीले? वाङबोक भन्ने, दुईतर्फीलाई के भन्ने? वाङबोक भन्ने। त्यसपछि फ्यन्दो भन्छ, फ्यन्दो भनेको के रहेछ? एकतर्फी, एकतर्फीलाई के भन्ने? फ्यन्दो भन्ने है, फ्यन्दो भनेको के रहेछ? एकतर्फी। नोसन्दो भनेको छ, नोसन्दो भनेको भूमिगत रेलको लिक है, नोसन्दो भनेको के रहेछ? भूमिगत रेलको लिकलाई के भन्ने? नोसन्दो भन्ने।
बुलडोजर भनेको के रहेछ? बुलडोजर भनेको बुलडोजर भनेको है, बुलडोजर भनेको के रहेछ? बुलडोजर रहेछ। खुरेइन्द भन्छ, खुरेइन्द, खुरेइन्द भनेको के रहेछ त? ग्राइन्डर। ग्राइन्डरलाई हामीले के भन्ने? खुरेइन्द भन्ने है, खुरेइन्द भनेको ग्राइन्डर रहेछ। रेमीखोन भनेको छ यहाँ हेर्नुहोस् त, रेमीखोन भनेको के रहेछ? रेमीखोन भनेको ढलान मसला बोक्ने गाडीलाई के भन्ने हामीले? रेमीखोन भन्ने है। ढलान मसला बोक्ने गाडीलाई के भन्ने? रेमीखोन भन्ने। खोम्बाइन भनेको छ यहाँ हेर्नुहोस् त, खोम्बाइन भनेको धान काट्ने गाडीलाई के भन्ने हामीले? खोम्बाइन भन्ने। धान काट्ने गाडीलाई के भन्ने त? खोम्बाइन भन्ने। छुछा खुम्जी भनेको के रहेछ त? छुछा खुम्जी भनेको पार्किङ निषेध। पार्किङ निषेधलाई के गर्ने? छुछा खुम्जी भन्ने है। छुछा खुम्जी भनेको पार्किङ निषेध। छ्वावेजन भनेको छ, छ्वावेजन भनेको के रहेछ त? देब्रेपट्टि मोड। छ्वावेजन भनेको के रहेछ? देब्रेपट्टिको के रहेछ त? मोड। देब्रे मोडलाई हामीले के भन्ने? छ्वावेजन भन्ने। ल हेर्नुहोस्, वाङबोक भनेको छ, वाङबोक भनेको दुईतर्फी बाटोलाई के भन्छौँ हामीले? दुईपट्टि ओहोरदोहोर गर्ने दुई तर्फीलाई के भन्ने? वाङबोक भन्ने। फ्यन्दो भनेको एकतर्फी, नोसन्दो भनेको भूमिगत रेलको लिक, फुलडोजर भनेको बुलडोजर, खुरेइन्द भनेको ग्राइन्डर, रेमीखोन भनेको ढलान मसला बोक्ने गाडी, खुम्बाइन भनेको धान काट्ने गाडी, छुच्छा खुम्जी भनेको पार्किङ निषेध, छ्वावेन्जन भनेको के रहेछ? छ्वावेजन भनेको देब्रेपट्टि मोड। त्यसपछि उवेजन भनेको छ, ल हेर्नुहोस् त, उवेजन भनेको के छ? उवेजन भनेको दाहिनेपट्टिको मोड। दाहिनेपट्टिको मोडलाई के भन्ने हामीले? उवेजन भन्ने। त्यसपछि छ्वावेजन खुम्जी भनेको छ, छ्वावेजन खुम्जी भनेको देब्रे मोड निषेध। छ्वावेजन खुम्जी भनेको के रहेछ? देब्रे मोड न निषेधलाई के भन्ने? छ्वावेजन खुम्जी। त्यसपछि हेरौँ, उवेजन खुम्जी भनेको छ, उवेजन खुम्जी भनेको के रहेछ? दाहिने मोड न निषेध। उवेजन खुम्जी भनेको के रहेछ? दाहिने मोड न निषेध। छुच्छा हादा भनेको के रहेछ? छुच्छा हादा भनेको पार्किङ गर्नुलाई के भन्छौँ हामीले? छुच्छा हादा भन्छौँ भने छारुल सेउदा भनेको पनि के रहेछ त? छारुल सेउदा भनेको पनि पार्किङ गर्नु। ल हेर्छ, उवेजन भनेको पनि दाहिनेपट्टिको मोड, छ्वावेजन खुम्जी भनेको देब्रेपट्टिको मोड, उवेजन खुम्जी भनेको दाहिनेपट्टिको मोड, छुच्छा हादा र छारुल सेउदा भनेको के रहेछ त? पार्किङ गर्नु। पार्किङ गर्नुलाई के भन्दो रहेछ हामीले? उवेजन हादा भनेको देब्रेपट्टिको मोड, छ्वावेजन खुम्जी देब्रेपट्टिको मोड, उवेजन खुम्जी दाहिनेपट्टिको मोड, छुच्छा हादा र छारुल सेउदा भनेको के रहेछ? पार्किङ गर्नु। ल त्यसपछि हेरौँ, छुलबाल हादा भन्छ। छुलबाल हादा भनेको के रहेछ? छुलबाल हादा भनेको प्रस्थान गर्नुलाई के भन्छौँ त हामीले? छुलबाल हादा भन्छौँ है। छुलबाल हादा भनेको के रहेछ? प्रस्थान गर्नु है। प्रस्थान गर्नुलाई के भन्ने रहेछ त? छुलबाल हादा भन्छौँ है। थोच्छाक हादा भनेको के रहेछ? थोच्छाक हादा भनेको पुग्नु। अब पुग्नु कुनै ठाउँ पुग्नुलाई पनि हामीले के भन्छौँ? थोच्छाक हादा भन्छौँ है। थोच्छाक हादा भनेको के रहेछ? थोच्छाक हादा भनेको पुग्नु, कुनै ठाउँमा पुग्नुलाई के भन्छौँ हामीले? थोच्छाक हादा भन्छौँ। एयाक हादा भनेको छ, ल हेर्नुहोस्, एयाक हादा भनेको के रहेछ? बुकिङ गर्नु। एयाक हादा भनेको के रहेछ? एयाक हादा भनेको बुकिङ गर्नुलाई के भन्छ हामीले? एयाक हादा भन्छौँ। एमे हादा भनेको छ, एमे हादा भनेको के रहेछ? एमे हादा भनेको निर्धारण गर्नु। एमे हादा भनेको के रहेछ? निर्धारण गर्नु हैन। मेजिन भनेको छ, मेजिन भनेको बिक्री समाप्त। मेजिन भनेको के रहेछ? मेजिन भनेको बिक्री र समाप्तलाई हामीले के भन्छौँ? मेजिन भन्छौँ है। त्यसपछिहरू छाबी भन्छौँ। छाबी भनेको के रहेछ त? छाबी भनेको गाडी भाडा। छाबी भनेको के रहेछ? छाबी भनेको गाडी भाडालाई हामीले के भन्ने? छाबी भन्ने है। सेच्छा हादा भनेको छ, सेच्छा हादा भनेको के रहेछ? सेच्छा हादा भनेको गाडी धुनुलाई। ल हेर्नुहोस् त, गाडी धुनुलाई हामीले के भन्ने? सेच्छा हादा भन्ने। ल हेर्नुहोस् त, सेच्छा हादा भनेको के रहेछ? गाडी धुनु। ख्योथोङ छिल्छ भन्छ, ख्योथोङ छिल्छ भनेको के रहेछ त? ख्योथोङ छिल्छ भनेको यातायातको नियम। ख्योथोङ छिल्छ भनेको के रहेछ? यातायातको नियमलाई हामीले के भन्ने? ख्योथोङ छिल्छ भन्ने। थोङयाङ खुम्जी भन्छ, थोङयाङ खुम्जी भनेको के रहेछ? थोङयाङ खुम्जी भनेको आवत जावत निषेध। आवत जावत आउन जान निषेधलाई के भन्ने हामीले? थोङयाङ खुम्जी भन्ने। ल हेर्नुहोस्, छुलबाल हादा भनेको प्रस्थान गर्नु। ल ध्यान दिनु होला साथीहरू, छुलबाल हादा भनेको के रहेछ? प्रस्थान गर्नु। थोचाक हादा भनेको के रहेछ? पुग्नु। एयाक हादा भनेको, एयाक हादा भनेको के रहेछ त? बुकिङ गर्नु। एमे हादा भनेको के रहेछ? निर्धारण गर्नु। मेजिन भनेको समाप्त बिक्री। छाबी भनेको गाडी भाडा। सेच्छा हादा भनेको गाडी धुनु। ख्योथोङ छिल्छ भनेको यातायातका नियम। थोङयाङ खुम्जी भनेको आवत जावत निषेध। थोङयाङ खुम्जी भनेको के रहेछ त? आवत जावत निषेधलाई हामीले के भन्ने?
थोङहेङ खुम्जी भन्ने है। ल सहेङ भनेको छ, सहेङ भनेको छ। ल हेर्छ, सहेङ भनेको चाहिँ सहेङ भने बिस्तारै चलाउनु, सहेङ भनेको रहेछ बिस्तारै चलाउनुलाई हामीले के भन्छौँ? सहेङ भन्छ। त्यसपछि हेरौँ थादा भनेको छ, थादा भनेको चढ्नु, चढ्नुलाई हामीले के भन्ने? थादा भन्ने है। थादा भनेको के रहेछ? चढ्नु। नेरिदा भन्ने भब छ, नेरिदा भनेको के रहेछ? नेरिदा भनेको झर्नु, झर्नुलाई हामीले के भन्ने? नेरिदा भन्ने। त्यसपछि हेर्नु खारा थादा भनेको चाहिँ हेर्नु त, खारा थादा वानसुङ आधा भनेको छ, यहाँ ध्यान दिनुहोस्। खारा थादा भनेको र वानसुङ आधा भनेको के रहेछ त? परिवर्तन गर्नु। खारा थादा भने परिवर्तन गरेर चढ्नु, वानसुङ आधा भनेको के रहेछ त? परिवर्तन गरेर चढ्नु है। खारा थादा र वानसुङ आधा भनेको के रहेछ? परिवर्तन गरेर चढ्नु। मेफ्योसो भन्छ, मेफ्योसो भनेको चाहिँ मेफ्योसो भनेको टिकट काउन्टर, मेफ्योसो भनेको चाहिँ टिकट काउन्टरलाई हामीले के भन्ने? मेफ्योसो भन्ने। छाकदोङ खुम्जी भन्छ, छाकदोङ खुम्जी। ल हेर्नुहोस् त, छाकदोङ खुम्जी भनेको सञ्चालन निषेध, सञ्चालन गर्न निषेध भन्नुलाई के भन्ने त हामीले? छाकदोङ खुम्जी भन्ने है। छाकदोङ खुम्जी भनेको सञ्चालन निषेध। छ्वासक भनेको छ, छ्वासक भनेको सिट, सिटलाई हामीले के भन्ने त? छ्वासक भन्ने। छ्वासक भनेको के रहेछ? सिट। थेछुङ ख्योथुङ भनेको छ, थेछुङ ख्योथुङ भनेको के रहेछ? सार्वजनिक सवारी, सार्वजनिक सवारीलाई के भन्ने? थेछुङ ख्योथुङ भने। थेछुङ ख्योथुङ भनेको के रहेछ? सार्वजनिक सवारी। छिदो भनेको छ, छिदो भनेको के रहेछ? छिदो भनेको नक्सा, नक्सालाई हामीले के भन्ने त? छिदो भन्ने। छिदो भनेको के रहेछ त? नक्सालाई के भन्ने? छिदो भन्नु। सयङ भनेको बिस्तारै चलाउनु, थादा भनेको चढ्नु, नेरिदा भनेको झर्नु, खारा थादा वानसुङ आधा भनेको के रहेछ त? परिवर्तन गरेर चढ्नु। मेफ्योसो भनेको टिकट काउन्टर, छाकदोङ खुम्जी भनेको सञ्चालन निषेधलाई हामीले के भन्ने? छाकदोङ खुम्जी भन्ने भने छ्वासक भनेको सिट, थेछुङ ख्योथुङ भनेको सार्वजनिक सवारी, छिदो भनेको त छिदो भनेको नक्सा, नक्सालाई के भन्ने हामीले? छिदो भन्ने। त्यसपछिहरू सङछाकजाङ भनेको चाहिँ हेर्नुहोस् त, सङछाकजाङ भनेको के त? सङछाकजाङ भनेको बन्दरगाह, बन्दरगाह भनेको के त? पानी जहाज राख्ने ठाउँ। खोसोक थोरो भनेको राजमार्ग, खोसोक थोरो भनेको राजमार्गलाई हामीले के भन्ने रहेछौँ? खोसोक थोरो भन्ने रहेछौँ है। राजमार्गलाई के भन्ने हामीले? खोसोक थोरो भन्ने। थेछुङ ख्योथुङ भनेको के रहेछ? थेछुङ ख्योथुङ भनेको सार्वजनिक यातायात, छिदो भनेको के रहेछ? छिदो भनेको नक्सा, सङछाकजाङ भनेको बन्दरगाह राख्ने ठाउँ र खोसोक थोरो भनेको के रहेछ? राजमार्गलाई हामीले के भन्ने भयो त? खोसोक थोरो भन्ने भयो। ल यसलाई तपाईहरुले ध्यान दिएर हेर्नुहोला साथीहरू, यो मिनिङहरू तपाईहरुले कम्पलसरी रूपमा आउने बनाउनु पर्छ हैन। धेरैभन्दा धेरै तपाईहरुले के गर्नु पर्छ त? वर्ड मिनिङ पढ्नु पर्यो। र हाम्रो पुरानो भिडियोहरू हेर्नु चाहनुहुन्छ भने साइडमा रहेको भिडियोलाई थिच्नुहोला र हाम्रो प्लेलिस्टमा हेर्नुभयो भने हामीले तपाईलाई सुरुवातीदेखिको बेसिक कोरियन भाषा कसरी सिक्ने, सुरुको गणदरदेखि नै हामीले भिडियोहरू युट्युबमा राख्दैछौँ। त्यहाँ गएर पनि तपाईँले आफ्नो एपिसोड अनुसारको भिडियो हेरेर आफ्नो पढाइलाई निरन्तर रूपमा अगाडि बढाउन सक्नुहुन्छ भन्दै आजको एपिसोडबाट म तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक उमेश कुमार बस्नेत बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।